नमस्कार, म सोझो गाउँले। मेरो कविताको शीर्षक रङ्गीन रात। जाग्राम बसेका थियौँ कुनै रात, जाग्राम बसेका थियौँ कुनै रात, आकाश चकमन्न थियो, धरती लमतन्न थियो, बाहिर बैसालु जुन मुस्काइरहेथ्यो, भित्र निलो बत्ती बलिरहेथ्यो र खेल मैदान जस्तो शयन कक्षमा हामी सृष्टि बचाउने खेल खेलिरहेथ्यौँ। सुनसान रातमा साउती मार्दै सुस्तरी सलबलाउन थाल्यौँ। पालै पालो एकअर्कालाई मकैको घोगा झैँ खोस्ल्यायौँ। गस्ती गर्दै बस्ती पछि औँलाहरू, युद्ध स्तरमा अघि बढे ओठहरू, जिब्रोको स्वाद साट्यौँ आपसमा र शरीरको गन्ध सुँघ्दै सास लियौँ। शरदको त्यो रात हामी सर्प झैँ बेरिएका थियौँ। एक जिउ भइसकेछौँ यति बेलासम्म, एक जिउ भइसकेछौँ यति बेलासम्म। ऋणात्मक र धनात्मक ध्रुव जोडिएसँगै बिजुली दौडन थालेथ्यो सबैतिर। जोड जोडले चाबुक मार्दै रेसको घोडा कुदायौँ। ढिकी कुटे झैँ कतै ढिकीचुई ढिकीचुई हुन्थ्यो, लिङ्गे पिङमा मच्चिए झैँ चचहुई पनि सुनिन्थ्यो। रसकुण्डमा डुब्दै डुब्दै शून्यमा बिलाउँदै गयौँ। अहम र अहङ्कार हराएर गए र समर्पणको सागरमा समाधिस्थ भयौँ। त्यो रात हामी गड्यौला झैँ गुजिल्टिएका थियौँ। तुफानी बेगमा बग्दै आएको नदी समुद्रमा पुगेर शान्त भए झैँ एक अर्कामा मिसिएपछि हामीले विश्रामको सुस्केरा हाल्यौँ। सगरमाथाको सफल आरोहण पश्चात आधार शिविरमा आराम गर्दै बाँकी रात बितायौँ। यसरी एउटा महानुष्ठान विधिपूर्वक सम्पन्न भयो र यज्ञ फलका रूपमा भोलिपल्ट छुनुमुने बिहानी प्राप्त गर्यौँ। धन्यवाद।